पछिल्ला दिनहरूमा लाइन जाने क्रम बढेपछि ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा यसबारे छलफल सुरु भएको छ। नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङको बहिर्गमनपछि उपभोक्ताले लाइन जाने क्रम बढेको भन्दै सरकारको तीव्र आलोचना गरिरहेका छन्। पछिल्लो समय विद्युत कटौती बढेको गुनासा सामाजिक सञ्जालमा समेत आउन थालेका छन्। पूर्व सूचना नदिई घण्टौं लाइन काटिनुलाई धेरै उपभोक्ताहरूले कार्यकारी निर्देशकबाट कुलमान घिसिङको बहिर्गमनसँग समेत जोडेका छन्। आम उपभोक्ताको आशंका छ, अब फेरि लोड सेडिङ हुने त होइन। लाइन काटिने क्रम बढेको गुनासो सामाजिक सञ्जालमा चुलिएपछि सरकार पनि दबावमा आएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनको सचिवालयले यसअघि नै विद्युत कटौतीबारे प्रष्टीकरण नै दिनु परेको थियो। कन्ट्र्याक्ट ट्रेसिङमा परेपछि 6 दिन होम आइसोलेसनमा बसेर मन्त्रालय फर्के लगत्तै ऊर्जा मन्त्री वर्षमान पुन अनन्तले पछिल्ला केही दिन यता विद्युत प्रणालीमा उत्पन्न समस्या तत्काल समाधान गर्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएका छन्। मन्त्री पुनले प्राधिकरणका निमित्त कार्यकारी निर्देशक लेखनाथ कोइराला सहित आधा दर्जन बढी उपकार्यकारी निर्देशकहरूलाई बिहिबार मन्त्रालयमा बोलाएर समस्या तत्काल सम्बोधन गर्न निर्देशन दिएका हुन्। मन्त्री पुनले निमित्त कार्यकारी निर्देशक कोइरालालाई पूर्ण अधिकार प्रयोग गरी काम गर्न र ठूलै समस्या आए तत्काल आफूलाई जानकारी दिन पनि निर्देशन दिएका छन्। ग्राहकका गुनासा तत्काल सम्बोधन गर्नुहोस्, मन्त्री पुनले भने। नियमित विद्युत सेवा पाइरहेका जनताले सेवा अनियमित हुँदा गरेको गुनासोलाई नकारात्मक रूपमा नलिउँ। नियमित विद्युत पाउनु जनताको अधिकार हो भन्ने ख्याल गरेर काम गरौँ। छिटोभन्दा छिटो गुनासाहरूको सम्बोधन गरौँ, मन्त्री पुनले भने। मन्त्री पुनले हाल प्राधिकरणका कार्यकारी निर्देशक विहीन रहेको विषयसँग जोडेर केही मानिसहरूले सरकार, मन्त्रालय र प्राधिकरणको नियतमाथि प्रश्न उठाइरहेको भन्दै ती प्रश्नहरूको व्यवहारबाटै जवाब दिनुपर्ने जोड दिएका छन्। समय, परिस्थिति र घटनाक्रमका कारण पनि सरकार, मन्त्रालय र प्राधिकरणमाथि कतिपय स्वाभाविक, कतिपय अस्वाभाविक र कतिपय नियोजित गुनासा आएका छन्। मन्त्री पुनले भने। जायज र स्वाभाविक गुनासोलाई सम्मान गर्दै आफ्नो काम इमान्दारीपूर्वक गरौँ, नियोजित आशंका आफै हटेर जान्छन्, उनले भने। मन्त्री पुनले विद्युत जनताको जीवनसँग अभिन्न रूपले जोडिएकाले त्यस्तो संवेदनशील निकायलाई एक मिनेट पनि ढिला गर्ने छुट नभएको समेत उल्लेख गरेका छन्। कोरोनाका कारण विद्यालय र विश्वविद्यालयहरूको पठन पाठन अनलाइन कक्षा मार्फत भइरहेकाले पनि विद्युत अनियमित हुँदा विद्यार्थीको पढाइमा समेत थप प्रतिकूल असर पार्न सक्नेतर्फ गम्भीर हुनुपर्नेछ। मन्त्री पुनले यस्तो समयमा जनतासँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संवाद गर्न पनि प्राधिकरण नेतृत्वलाई निर्देशन दिएका छन्। मन्त्री पुनले प्राधिकरणको कार्यकारी निर्देशक आउने जाने प्रक्रिया नियमित भएको स्पष्ट पार्दै प्राधिकरणमा निवर्तमान कार्यकारी निर्देशकसँगै बसेर राम्रो काम गरेको टिममाथि नै प्रश्न उठाइएकाले ती प्रश्नका जवाफ कामबाटै दिन आग्रह गरेका छन्। आफूले कुलमान घिसिङलाई पुनः कार्यकारी निर्देशक नियुक्ति गर्ने प्रस्ताव मन्त्री परिषदमा लगेको, त्यसबारे छलफल भइरहेको भन्दै मन्त्री पुनले मूल नेतृत्व नभएको महसुस नहुने गरी कार्य सम्पादन गर्न निर्देशन दिएका छन्। जति दिन निमित्त कार्यकारीको रूपमा रहनुहुन्छ, म निमित्त हुँ भन्ने सोच नराख्नुहोस्, तपाईँ अर्को व्यवस्था नहुन्जेलसम्मका लागि पूर्ण अधिकार सहितको कार्यकारी हुनुहुन्छ, मन्त्री पुनले भने। मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले नियमित विद्युत पाइरहेका जनतामा समस्या पर्दा शङ्काको आँखाले हेर्नु स्वाभाविक भएको बताउँछन्। उनले प्राधिकरणका समस्या समाधान गरी जनतालाई नियमित विद्युत उपलब्ध गराउने काममा मन्त्रालय सधैँ गम्भीर भएको समेत स्पष्ट पारेका छन्। मन्त्रालयका प्रवक्ता एवं सहसचिव प्रवीण राज अर्यालले विद्युत प्रणालीमा आएका समस्याबारे समयमै सही सूचना नपाउँदा कतिपय अवस्थामा जनतामा भ्रम पर्न गएको भन्दै सूचना सम्प्रेषणमा ध्यान दिन जानकारी दिएका छन्। प्राधिकरणका निमित्त कार्यकारी निर्देशक कोइरालाले खराब मौसमका कारण समस्या आएको भन्दै मौसममा सुधार आएसँगै धेरै हदसम्म समस्या आफै समाधान भएर जाने जानकारी दिएका छन्। प्राधिकरणका कार्यकारी कर्मचारी रात दिन नभनी समस्या हटाउँदै विद्युत सुचारू गरिरहेको उनको भनाइ थियो। ललितपुरको खोकना र काठमाडौँको ग्रान्डी अस्पताल क्षेत्रमा हाम्रा कर्मचारीले रातभरि काम गरेर अवरुद्ध विद्युत सुचारू गराए, कोइरालाले भने। तौली हावामा विद्युत सुचारू गराएर फर्कँदा वितरण केन्द्रका प्रमुख सहित हाम्रा 4 कर्मचारी र 2 सर्वसाधारणलाई गाडीसहित खोलाले बगाउने सम्मको दुखद घटना समेत भयो, उनले भने। बैठकमा प्राधिकरणका वितरण निर्देशनालय प्रमुख हरराज नेउपाने र प्रसारण निर्देशनालयका उपकार्यकारी निर्देशक ब्रजभूषण चौधरीले चट्याङ लगातारको वर्षात, बाढी पहिरो, चट्याङ, रुख ढल्ने लगायतका कारणले पछिल्लो केही दिन यता विद्युत प्रणालीमा समस्या आएको जानकारी गराएका छन्। नेउपाने र चौधरीले पनि वर्षात कम भएसँगै समस्या समाधान हुने बताएका छन्। पछिल्लो समय विद्युत कटौती बढेको गुनासा सामाजिक सञ्जालमा समेत आउन थालेका छन्। पूर्व सूचना नदिई घण्टौं लाइन काटिनुलाई धेरै उपभोक्ताहरूले कार्यकारी निर्देशकबाट कुलमान घिसिङको बहिर्गमनसँग समेत जोडेका छन्। आम उपभोक्ताको आशंका छ, अब फेरि लोड सेडिङ हुने त होइन। लाइन काटिने क्रम बढेको गुनासो सामाजिक सञ्जालमा चुलिएपछि सरकार पनि दबावमा आएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनको सचिवालयले यसअघि नै विद्युत कटौतीबारे स्पष्टीकरण नै दिनु परेको थियो। ग्राहकका गुनासा तत्काल सम्बोधन गर्नुहोस्, मन्त्री पुनले भने। नियमित विद्युत सेवा पाइरहेका जनताले सेवा अनियमित हुँदा गरेको गुनासोलाई नकारात्मक रूपमा नलिउँ। नियमित विद्युत पाउनु जनताको अधिकार हो भन्ने ख्याल गरेर काम गरौँ। छिटोभन्दा छिटो गुनासाहरूको सम्बोधन गरौँ, मन्त्री पुनले भने। मन्त्री पुनले हाल प्राधिकरणका कार्यकारी निर्देशक विहीन रहेको विषयसँग जोडेर केही मानिसहरूले सरकार, मन्त्रालय र प्राधिकरणको नियतमाथि प्रश्न उठाइरहेको भन्दै ती प्रश्नहरूको व्यवहारबाटै जवाब दिनुपर्ने जोड दिएका छन्। समय, परिस्थिति र घटनाक्रमका कारण पनि सरकार, मन्त्रालय र प्राधिकरणमाथि कतिपय स्वाभाविक, कतिपय अस्वाभाविक र कतिपय नियोजित गुनासा आएका छन्। मन्त्री पुनले भने। जायज र स्वाभाविक गुनासोलाई सम्मान गर्दै आफ्नो काम इमान्दारीपूर्वक गरौँ, नियोजित आशंका आफै हटेर जान्छन्, उनले भने। मन्त्री पुनले विद्युत जनताको जीवनसँग अभिन्न रूपले जोडिएकाले त्यस्तो संवेदनशील निकायलाई एक मिनेट पनि ढिला गर्ने छुट नभएको समेत उल्लेख गरेका छन्। कोरोनाका कारण विद्यालय र विश्वविद्यालयहरूको पठन पाठन अनलाइन कक्षा मार्फत भइरहेकाले पनि विद्युत अनियमित हुँदा विद्यार्थीको पढाइमा समेत थप प्रतिकूल असर पार्न सक्नेतर्फ गम्भीर हुनुपर्नेछ। सञ्जालमा समेत आउन थालेका छन्। पूर्व सूचना नदिई घण्टौं लाइन काटिनुलाई धेरै उपभोक्ताहरूले कार्यकारी निर्देशकबाट कुलमान घिसिङको बहिर्गमनसँग समेत जोडेका छन्। आम उपभोक्ताको आशंका छ, अब फेरि लोड सेडिङ हुने त होइन। लाइन काटिने क्रम बढेको गुनासो सामाजिक सञ्जालमा चुलिएपछि सरकार पनि दबावमा आएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनको सचिवालयले यसअघि नै विद्युत कटौतीबारे स्पष्टीकरण नै दिनु परेको थियो। ग्राहकका गुनासा तत्काल सम्बोधन गर्नुहोस्, मन्त्री पुनले भने। नियमित विद्युत सेवा पाइरहेका जनताले सेवा अनियमित हुँदा गरेको गुनासोलाई नकारात्मक रूपमा नलिउँ। नियमित विद्युत पाउनु जनताको अधिकार हो भन्ने ख्याल गरेर काम गरौँ। छिटोभन्दा छिटो गुनासाहरूको सम्बोधन गरौँ, मन्त्री पुनले भने। मन्त्री पुनले हाल प्राधिकरणका कार्यकारी निर्देशक विहीन रहेको विषयसँग जोडेर केही मानिसहरूले सरकार, मन्त्रालय र प्राधिकरणको नियतमाथि प्रश्न उठाइरहेको भन्दै ती प्रश्नहरूको व्यवहारबाटै जवाब दिनुपर्ने जोड दिएका छन्।